नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी उपनिर्वाचन र २०८४ को निर्वाचनमा आफ्नो पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले अन्य दलसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको भन्दै अब गठबन्धन नगरी चुनाव लड्ने बताउनु भएको हो। देशव्यापी रूपमा एकल प्रतिस्पर्धा जाने गरी पार्टीले तयारी थालेको र त्यसको सुरुवात आगामी मंसिरमा हुने उपनिर्वाचनबाट गरिने उहाँले बताउनुभयो। उहाँले प्राकृतिक प्रकोपका कारण सिर्जना भएको संकट समाधानका लागि आफ्नो पार्टीले महत्वपूर्ण पहल कदमी लिएको बताउनुभयो। जनताको सेवा गर्न सरकारमा रहने वा नरहने कुराले अर्थ नराख्ने उल्लेख गर्दै उहाँले अहिले सरकार कहाँ छ भनेर जनताले नभेटाइरहेका बेला बाढी पहिरोका कारण सिर्जना भएको संकट समाधानका लागि आफ्नो पार्टीले अग्रपंक्तिमा रहेर नेतृत्व गरिरहेको बताउनुभयो। अहिलेको सरकार देश र जनताको पक्षमा काम गर्न नभई भ्रष्टाचारीको पक्षमा काम गर्ने सरकार भएको बताउनुभयो। उहाँले सरकारको गलत कामको विरोध र प्रतिवाद सडक र सदनबाट गर्ने स्पष्ट पार्नुभयो।
भ्रष्टाचारीहरूलाई बचाउनको निम्ति मात्रै सरकार बनाइयो। यो जनताको सेवा गर्न, जनता र राष्ट्रको भलाइ गर्न बनेको सरकार होइन। यो भ्रष्टाचारी र त्यस खालका जनविरोधी तत्त्वहरूको रक्षा गर्न भनेर बन्यो। त्यसकारण हामीले धेरै आश यो सरकारबाट गर्ने स्थिति छैन।
उहाँले सबैतिरका समस्या केन्द्रित गरेर चाँडै सरकारलाई ज्ञापन पत्र बुझाउने र त्यसलाई जनताको बीचमा पनि यथार्थ जानकारी गराउने जिकिर गर्नुभयो। प्रचण्डले पार्टीप्रति नयाँ आशा र आकर्षण पैदा भएको उल्लेख गर्दै माओवादी केन्द्रको नेतृत्व र विचारलाई फेरि एकपटक साथ दिन जनता तयार हुँदै गएको बताउनुभयो।